आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गरौँ है। यो यस्तो विषय हो जसले हाम्रो समाजको भविष्यमा नै सिधा असर पार्छ। हो, हामी कुरा गर्दैछौँ बाल विवाहको बारेमा। आउनुहोस्, यो किन यति गम्भीर विषय हो र यसबाट कसरी बच्न सकिन्छ भनेर सँगै बुझ्ने कोसिस गरौँ।
ल, अब सबैभन्दा मुख्य प्रश्न नै यही हो, आखिर किन 20 वर्ष नपुगी बिहे गर्नु हुँदैन त? कानूनले नै किन 20 वर्षको उमेर तोकेको होला? के हुन्छ र 20 वर्षभन्दा पहिले विवाह गर्दा? आउनुहोस्, यही प्रश्नको जवाफ खोज्दै जाउँ।
अब त्यो प्रश्नको जवाफ खोज्नुभन्दा पहिले हामीले यो समस्यालाई राम्ररी बुझ्न जरुरी छ। भनेपछि बालबिबाह भनेको के हो र यो किन यति गम्भीर समस्या हो त? यहीँबाट सुरु गरौँ न।
ल, सबैभन्दा पहिला त कानूनले के भन्छ त्यो बुझौँ। एकदमै स्पष्ट छ। नेपालको कानून अनुसार 20 वर्षभन्दा कम उमेरमा गरिने कुनै पनि विवाहलाई बालबिबाह मानिन्छ। यसमा कुनै दुई मत छैन। यो त कानुनी रूपमै तोकिएको कुरा हो।
त्यसो भए यो कानूनमा लेखिएको एउटा कुरा मात्रै हो त? पक्कै होइन। यसको वास्तविक असरहरू के के छन् त? आउनुहोस्, अब यसले कसैको जीवनमा कस्तो प्रभाव पार्छ त्यतातिर लागौं।
बालबिबाहको असर हेर्नुहोस्, कुनै एउटा कुरामा मात्रै सीमित हुँदैन। यो त एउटा चक्र जस्तै हो। सुरुमा स्वास्थ्यमा गम्भीर असर पर्छ, त्यसले गर्दा मानसिक र भावनात्मक तनाव थपिन्छ, अनि पढाइ बीचमै छुट्छ, राम्रा अवसरहरू हातबाट फुत्किन्छन् र अन्तत आर्थिक रूपमा अरूमाथि नै निर्भर हुनुपर्ने बाध्यता आउँछ। यसले जीवनको हरेक पाटोलाई नराम्ररी असर गर्छ।
यी त भए तत्काल देखिने समस्याहरू, तर यसको असर यतिमा मात्रै सकिँदैन। यसले त दीर्घकालीन बाधाहरू पनि खडा गर्छ। अब अलि गहिराईमा गएर हेरौँ, यसले कसरी हाम्रो सपना र भविष्यमा नै तगारो लगाइदिन्छ। अधुरो रहर, अधुरो सपना, बालविवाहले गर्ने भनेकै यही हो। सोच्नुहोस् त, कतिका डाक्टर, शिक्षक वा कलाकार बन्ने सपनाहरू यही कारणले बीचमै तुहियो होलान्। व्यक्तिको आफ्नो विकास नै रोकिन्छ र सम्भावनाका ढोकाहरू बन्द हुँदै जान्छन्।
ल, एकछिनलाई कल्पना गरौँ न, यहाँ दुईवटा बाटो छन्। एउटा बाटो छ शिक्षा र अवसरको, जहाँ मान्छेले आफ्नो करियर बनाउन सक्छ, आर्थिक रूपमा बलियो हुन सक्छ र परिपक्व भएर सही निर्णय लिन सक्छ। अनि अर्को बाटो छ बालबिबाहको। यो बाटोले अक्सर अधुरो पढाइ, सीमित अवसर र कलिलै उमेरमा ठूलो जिम्मेवारीको बोझतिर धकेल्छ। अब हामी कुन बाटो रोज्छौँ, त्यसले नै हाम्रो पुरै भविष्य कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ।
ल, हामीले व्यक्तिगत र सामाजिक असरहरूको बारेमा त कुरा गर्यौं, तर कानुनी रूपमा चाहिँ के छ त व्यवस्था? अब कानुनले यसबारे के भन्छ त्यो एकदमै स्पष्टसँग बुझौं।
यो एउटा नम्बर याद राखौँ है, 20 हो। नेपालमा विवाह गर्नको लागि कानुनी उमेर यही हो। यो केवल एउटा अङ्क मात्रै होइन नि, यो त युवाहरूको स्वास्थ्य, शिक्षा र भविष्यलाई जोगाउन बनाइएको एउटा बलियो पर्खाल हो।
र यहाँ छ सबैभन्दा महत्त्वपूर्ण कानुनी कुरा। 20 वर्ष नपुगी गरिएको विवाहले कानुनी मान्यता पाउँदैन। यसको मतलब के हो भने यस्तो विवाहलाई कानुनले चिन्दैन, यो आफैमा बदर हुन्छ, जसले गर्दा पछि गएर अनेकौं कानुनी झमेलाहरू आइलाग्न सक्छन्।
अब यति सबै कुरा थाहा पाइसकेपछि प्रश्न उठ्छ, के गर्ने त? अब हाम्रो ध्यान सही छनोट र सशक्तिकरणतिर हुनुपर्छ। आउनुहोस्, अगाडि बढिने सही बाटो के हो त्यसबारे कुरा गरौँ।
त्यसो भए सुरक्षित भविष्यको बाटो कस्तो हुन्छ त? पहिलो पाइला एकदमै महत्त्वपूर्ण, शिक्षा, आफ्नो पढाइ पूरा गर्ने। दोस्रो, आफ्नो करियर बनाउने, आर्थिक रूपमा कसैको भर पर्नु नपर्ने। तेस्रो, जीवनका अनुभवहरूबाट सिक्ने, परिपक्व हुने। र अन्त्यमा जब शारीरिक, मानसिक र आर्थिक रूपमा पूर्णतया तयार भइन्छ, मतलब 20 वर्ष कटेपछि, तब मात्रै विवाहबारे सोच्ने। यी कुनै कडा नियमहरू होइनन्, तर एउटा बलियो र सुखी जीवनका आधारहरू हुन्।
त्यसैले हामी यो छलफललाई एउटा प्रश्नको साथमा टुङ्ग्याउँछौं। यो अब कुनै एक व्यक्तिको छनोटको कुरा मात्रै रहेन, यो त हाम्रो सामूहिक जिम्मेवारी हो। एउटा समाजको रूपमा हामी सबै मिलेर हरेक बालबालिकाको भविष्य सुरक्षित र सम्भावनाले भरिएको छ भनेर कसरी सुनिश्चित गर्न सक्छौं? हो, अबको वास्तविक चुनौती नै यही हो।